दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। शुभ बिहानी अन्तर्गत बिहानी संवाद आज फेरि पनि हामी लिएर उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न समाजमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ समाजसेवा संस्था नेपाल कोहलपुर बाँकेको केन्द्रीय अध्यक्ष विनोद थापा। उहाँसँग हामी आज संस्थाको बारेमा कुराकानी गर्नेछौँ। यो समाजसेवा कस्तो खालको संस्था हो भन्ने विषयमा कुराकानी गर्नेछौँ र यसले समाजमा कस्तो खालको योगदान र प्रभावहरू पारिरहेको छ भन्ने विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद म्याडम, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ म्याडम।
सर्वप्रथम त यहाँलाई नव वर्ष 2082 सालको शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी एनटिभी कोहलपुरको तर्फबाट।
हस्, धेरै धन्यवाद यहाँलाई पनि, यहाँ म्याडमलाई, त्यसै गरी एनटिभी परिवार र यति बेला नेपाल टेलिभिजन हेरेर बसिरहनुहुने आम सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्ष 2082 को सुखद अवसरमा सुख शान्ति समृद्धिको हार्दिक शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।
कतिको व्यस्तता चलिरहेको छ अहिलेको समयमा चाहिँ?
अहिले चाहिँ व्यस्तै छ, किनभने यो म एउटा एम्बुलेन्सको उद्घाटन कार्यक्रममा छु होइन, आज नै उद्घाटन कार्यक्रम हो, त्यही भएर एकदमै व्यस्त समय छ म्याडम।
यहाँलाई धेरै धेरै बधाई दिन पनि चाहन्छु।
धन्यवाद म्याडम।
एम्बुलेन्सको उद्घाटन समारोह छ आज तपाईँको।
हजुर
खास गरेर अलिकति तपाईँको यो संस्थाको बारेमा बुझ्न चाहे, दर्शकहरूलाई, कतिपय दर्शकहरूलाई थाहा पनि नहुन सक्छ कस्तो खालको संस्था हो।
हजुर।
अब समाजसेवा भन्ने बित्तिकै कस्तो खालको समाज सेवा गर्दैछ यो संस्थाले भन्ने कुरा पनि जिज्ञासा लागेको हुनसक्छ। यो संस्था चाहिँ कस्तो खालको संस्था हो र कहिले स्थापना भयो, कसरी स्थापना गर्नुभयो, यो संस्थाको विषयमा अलिकति जानकारी गराइदिनु न।
हस्, धेरै धन्यवाद म्याडम प्रश्नको लागि। अब समाजसेवा नेपाल भन्ने संस्था चाहिँ एउटा सामाजिक संस्था हो यो होइन, गैर नाफामूलक, गैर धार्मिक, गैर राजनीतिक संस्था हो। यो विशुद्ध सामाजिक क्षेत्रमा काम गर्ने संस्था हो होइन। यो समाजसेवा संस्था नेपाल 2073 साल कार्तिक 10 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको भने 2073 साल मङ्सिर 9 गते समाज कल्याण परिषद काठमाडौँमा आबद्ध भएको संस्था हो। अनि विभिन्न गैर सरकारी संस्था महासङ्घमा पनि आबद्ध छ होइन। अब यो संस्थाले खासमा मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्था हो होइन। पछिल्लो समय चाहिँ हामी लागु औषध दुर्व्यसन न्यूनीकरण, मानव बेचबिखन तथा ओसार पसार अनि स्वास्थ्य शिविर लगायतका कामहरू गर्दै आइरहेका छौँ म्याडम।
समाजमा देखिएका त्यस्ता खालका विकृतिहरूलाई पनि कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि, अब विशेष गरी भन्यो भने बाँके क्षेत्र त अब एउटा इन्डियाको बोर्डरसँग जोडिएको क्षेत्र पनि हो।
हजुर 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 हजुर
यसमा अब लागु औषधको कुराहरू त भइ नै हाल्यो, यो कुरालाई चाहिँ अलिकति विशेष ध्यान दिएर काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
भनेपछि यो संस्था स्थापना गर्नुको उद्देश्य चाहिँ के थियो सुरुमा चाहिँ तपाईँले? अब कस्तो खालको भनौँ न एउटा सुरुवाती चरणमा चुनौतीहरू त धेरै आयो होलान्, कसरी स्थापना चाहिँ कसरी गर्नुभयो र के भएर इच्छा जाग्यो तपाईँलाई?
हजुर।
त्यो पहिल्यैदेखिको सपना थियो कि तपाईँको, कस्तो खालको?
म्याडम धन्यवाद यो प्रश्नको लागि। अब खासमा समाजमा धेरै समस्याहरू हुन्छन् होइन, त्यो समस्या समाधान गर्नको लागि राज्यले मात्र सकिरहेको हुन्न। अब राज्यलाई सहयोग गर्नको निम्ति भनेर संस्थाहरू, सामाजिक संस्था लगायत अन्य संस्थाहरू स्थापना भएका हुन्छन्। कहीँ न कहीँ कतै न कतै राज्यलाई मद्दत पुगोस् भन्ने हिसाबले नै संस्थाहरू दर्ता भएको हुन्छन्। अब म्याडमले सोधिहाल्नुभयो मलाई सामाजिक क्षेत्रमा किन लाग्न प्रेरणा मिल्यो भनेर होइन। अब म पहिले झन्डै आजभन्दा 20 वर्ष अगाडि म चाहिँ अब यहीँ कोहलपुर 14 हलदारपुरमा बस्ने, अनि हाम्रो आफन्तहरू अलि दुर्गम पहाडतिर बस्नुहुन्थ्यो कि, मेरो मामा घरकोतिर पनि, अनि पछि यता मेरो बुवाको घरतिर पनि, बुवाको घरतिरको दैलेख हुनुहुन्थ्यो भने मामा घरतिर चाहिँ रुकुम रोल्पा होइन, उता दाङतिर आफन्त हुनुहुन्थ्यो। उहाँहरू बिरामी भएर आउनुहुन्थ्यो कि, अनि बिरामी भएर आइसकेपछि उहाँलाई औषधि उपचार गर्नको लागि अलि बोल्ने टाटो बाटो छ भनेर त्यो मलाई जिम्मा दिइन्थ्यो। अनि अस्पतालमा लगिसकेपछि उपचार गर्ने क्रममा जुन उहाँलाई एउटा तडपाइ हुन्थ्यो नि, जुन उहाँले भोग्नुहुन्थ्यो दुःख होइन, त्यो पीडा के पीडा बोध हुन्थ्यो होइन। कतिजना त औषधि उपचार गर्न जाने क्रममै धेरैजनाको ज्यान पनि गयो आफ्नै आँखाको अगाडि। अनि उहाँहरूको त्यो पीडा देखेर अनि उहाँहरूसँग त्यसरी उहाँलाई सेवा गर्न पाउँदा, उहाँहरूको लागि केही काम गर्न पाउँदा एकदम खुसी लाग्थ्यो, आनन्द लाग्थ्यो। त्यही भएर मैले ठ्याक्कै यो चाहिँ समाजसेवा हो भनेर चाहिँ बुझिसकेको थिइनँ, तर गर्न चाहिँ एकदम आनन्द, छुट्टै खाले आनन्द लाग्थ्यो कि। अनि त्यसपछि हामी कलेज पढ्दाखेरि पनि अब कोही मृगौला फेल भएको हुनुभयो होइन, अनि त्यसपछि मुटुमा प्वाल परेको होइन, लगायत केही अब आर्थिक अवस्थाले कमजोर भएर बिरामी पर्नुभएको, अब आगलागी भएको होइन, लगायतका समस्या हुनुभएको, देखियो भने एकदम सहयोग गरौँ लाग्ने कि। अनि कलेज लाइफ पढ्दाखेरि पनि हामी सहयोग गरेका छौँ। कलेजमा पढ्दाखेरि पनि म बागेश्वरी क्याम्पस कोहलपुरमा पढेको हो होइन। अनि +2 चाहिँ डाइनामिकमा गरेँ, अनि ब्याचलर चाहिँ मैले बागेश्वरी भौमिक पब्लिक क्याम्पस कोहलपुरबाट गरेको हो। अनि त्यो गर्दाखेरि त्यो लाग्थ्यो कि अब छुट्टै अब कसैलाई सहयोग गरौँ भन्ने लाग्थ्यो होइन। त्यही भएर चाहिँ अब रुचिले लागेको काम हो यो।
आफूलाई रुचि लाग्यो, त्यसपछि समाजसेवामा आबद्ध हुनुभयो।
हजुर
त्यति बेला समाजसेवा भनेर बुझी नसक्नु भए पनि तर एक प्रकारले सहयोग चाहिँ गरिराख्नु भएको थियो तपाईँले।
हजुर हजुर हजुर
एकदमै राम्रो कुरा गर्नुभयो। यो कुराले चाहिँ अब समाजमा विभिन्न खालको प्रभावहरू पार्दछ, समाजलाई एउटा विकास निर्माणमा लैजाने एउटा बाटो पनि दिन्छ भनौँ न, समाजलाई सुधारतिर लैजाने एउटा राम्रो कुराहरू पनि दिन्छ, जस्तो जनचेतनाका कुराहरू हुन्छन्।
हजुर हजुर हजुर
एकदमै राम्रो कुरा गर्नुभयो। यो भनौँ न तपाईँले भन्नुभयो बिरामीहरूको कुरा गर्नुभयो, यो कोरोना कालमा पनि एकदमै धेरै भनौँ न राज्यले मात्रै गर्न नसक्ने, त्यो थेग्न नसक्ने खालको स्थिति थियो।
हजुर
त्यति बेला विभिन्न सङ्घ संस्थाहरूले हाम्रो यो देशमा कामहरू गर्नुभयो, फ्रन्ट लाइनमा बसेर कामहरू गर्नुभयो।
हजुर।
तपाईँहरूले चाहिँ त्यो समयमा चाहिँ त्यो कालखण्डमा भनौँ न यो कोरोनाको समयमा चाहिँ कस्तो खालको कामहरू त्यति बेला गर्नुभयो र कस्तो खालको अनुभव छ एउटा सेयर गरिदिनुहोस् न।
हस्, धन्यवाद म्याडम, एकदम राम्रो प्रश्न है। म त्यहाँनिर आउँदै थिएँ, हजुरले प्रश्न गरिहाल्नुभयो। कोरोना कहरमा धेरैजनाले अकालमै ज्यान गुमाउनु भयो होइन। अब कतिपय कस्तो भयो भने कोरोना लागेको त कोरोना लागेकै हुनुभयो होइन। अब हाम्रो अलिकति न्यारो थिङ्किङ छ क्या, अब साँघुरो सोच। अब तपाईँको कोरोना कहरमा कोरोनै लागे जस्तो व्यवहार हुने, जस्तै हातमा चोट लाग्यो अथवा खुट्टामा चोट लाग्यो अथवा अरू कुनै समस्या पऱ्यो भने कोरोनै लागेको हो भनेर उहाँले समयमै एम्बुलेन्स पाउनु भएन होइन।
सोचिदिने।
त्यो कारणले गर्दा समयमै एम्बुलेन्स नपाएको कारणले गर्दा धेरैजनाले ज्यान गुमाउनु भयो है, आँखै अगाडि, हाम्रो आँखा अगाडि। अनि अर्को कुरा चाहिँ अपाङ्गता भएको व्यक्तिलाई एम्बुलेन्स बोलाउनु पर्यो, मैले कोरोना कहरमा बोलाउँदाखेरि आउन मान्नु भएन होइन। मैले आउन नमानिसकेपछि त्यति बेलाको तत्कालीन कोहलपुर नगर प्रमुख लुटबहादुर राउत हुनुहुन्थ्यो होइन, उहाँसँग सहयोग लिनु पऱ्यो कि मैले एउटा एम्बुलेन्स बोलाउनको लागि होइन। भनेपछि एकदमै भयावह अवस्थामा थियो होइन। अब अन्य सामान्य चोटपटक लागे पनि कोरोनै हो कि भनेर नआइदिने होइन, एम्बुलेन्स नआइदिने, त्यो दुःख सम्झेर यो अभियान थालेको, एम्बुलेन्स खरिद अभियान थालेको होइन। अनि यो अभियानमा चाहिँ देउसी भैलो खेलेर पनि हामीले सङ्कलन गऱ्यौँ होइन। त्यसमा हाम्रो उद्योगी व्यापारीहरूले पनि सहयोग गर्नुभयो होइन। कतिजनाले आफ्नो जन्मदिनमा पुण्यतिथिमा पनि सहयोग गर्नुभयो होइन। त्यसपछि अब त्यति सहयोग नपुग्ने देखेर हामी विद्यालय कलेजहरूमा पनि गयौँ। विद्यालय कलेजहरूमा हामीले लागु औषध दुर्व्यसन न्यूनीकरण सम्बन्धी उहाँहरूलाई के अरे अभिमुखीकरण दिन्थ्यौँ भने अन्तिममा चाहिँ हाम्रो यस्तो यस्तो अभियान छ, चाहिँदा हामी सबैले प्रयोग गरौँला होइन, विद्यालय कलेजलाई चाहिँदा प्रयोग गरौँला, यो अभियानमा सहयोग गरौँ भनेर भन्दाखेरि हामीलाई साना नानी बाबुहरूले 1 रुपियाँदेखि लिएर सहयोग गर्नुभएको छ कि 1 2 3 5 यस्तै गर्दै सहयोग गरेर मैले यो अभियानमा 1 लाखदेखि 1 रुपियाँदेखि लिएर 1,32,000सम्म सहयोग उठाएको छु होइन। यसरी सहयोग उठायौँ, त्यो गऱ्यौँ। अनि अर्को कुरा चाहिँ हामीले कोरोना कहरमा धेरैजनाले अब साँझ बिहानको छाक टार्ने अवस्थै के अरे दयनीय अवस्था हुन थाल्यो, किनभने मान्छे रोगले भन्दा पनि भोकले मर्ने अवस्था देखियो कि। अनि त्यो भावनाले गर्दा हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर झन्डै दसौँ लाख बराबरको खाद्यान्न सामग्रीहरू होइन, न्यानो लुगा कपडाहरू वितरण गरेका छौँ। त्यसमा चाहिँ स्वास्थ्य सामग्री, सेनिटाइजरहरू होइन, साबुनहरू लगायतका गरेका छौँ। त्यसमा हामीले के अरे यतापट्टि उसको हजुरको विभिन्न उद्योगी सङ्घ संस्थाहरूसँग सहयोग गऱ्यौँ भने तपाईँको खाद्यान्न सामग्री हामीले जीवन ज्योति स्कुल भन्ने छ कोहलपुरमा, उहाँसँग पनि मिलेर हामीले खाद्यान्न सामग्री बाँडेका छौँ।
त्यति बेला चाहिँ अब भनौँ न रोगले पनि अब उत्तिकै ग्रसित हुनुहुन्थ्यो भनेपछि एउटा गरी खाने कुरा पनि थिएन त्यहाँनिर, बाहिरै निस्किने अवस्था थिएन भनौँ न।
हजुर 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 हजुर
अब कोरोनाले गर्दाखेरि त्यस्तो बन्दमा बस्नुपर्ने अवस्था थियो।
हजुर हजुर
त्यो अवस्थामा चाहिँ तपाईँहरूले खाद्यान्न वितरण पनि गर्नुभयो, एकदमै राम्रो काम गर्नुभएको थियो तपाईँहरूलाई।
हजुर हजुर। धन्यवाद म्याडम, धन्यवाद।
अनि त्यसपछि यो कार्यले चाहिँ अब भनौँ न राज्य स्तरबाट चाहिँ कस्तो खालको सहयोग छ भनौँ न यो संस्थालाई चाहिँ के गर्नुपर्छ होला राज्यले जस्तो लाग्छ तपाईँलाई?
ए ल, धन्यवाद, धन्यवाद मेरो प्रश्नको लागि। अब राज्यले सहयोग नगरेको भन्न त मिल्दैन, सहयोग नगरे भए त संस्था किन स्थापना हुन्थ्यो होला र होइन। राज्यको अब संस्था दर्ता ऐन अनुसार संस्था दर्ता भएका हुन्छन्, सहयोग छ तर जति सहयोग हुनुपर्ने पर्याप्त मात्रामा सहयोग छैन होइन। किनभने राज्यले हाम्रो सहयोगी हुन् भन्ने हिसाबले हेर्नुपर्छ के। त्यो हिसाबले हेऱ्यो भने साझेदार हुन्, हाम्रो सहयोगी हुन् भन्ने हिसाबले हेर्नुपर्छ। अब राज्यको पोलिसी त त्यस्तो छैन, तर राज्यका निकायमा होइन काम गर्ने व्यक्तिहरू जस्तै कर्मचारी हुनुभयो, जनप्रतिनिधि लगायतका आम व्यक्तिहरूमा व्यक्तिवादी सोच छ क्या होइन, उहाँहरूको व्यक्ति कस्तो सोच छ भन्ने हुन्छ। किनभने अब राज्यलाई सहयोग गर्नको निम्ति संस्था दर्ता भएको हुन्छन् होइन, उहाँले पनि सहयोग गरिदिनु भयो, एउटा सकारात्मक रूपमा पोजिटिभ रूपमा सोचिदिनु भयो भने त धेरै कुरा गर्न सकिन्छ नि त होइन। तपाईँले समाजको लागि काम गर्यो, समाजको लागि काम गर्दाखेरि एउटा काम गर्ने जिम्मेवारी दिने कुरा भयो होइन। प्लस अब उहाँहरूले अब चाहिँ अब कुनै ठाउँमा जानु पऱ्यो, दर्ता गर्नु पऱ्यो, नवीकरण गर्नु पऱ्यो होइन, धेरै कुराहरू हुन्छन्। सामाजिक संस्था आफै पनि बजेट हुँदैन होइन, नाफामूलक संस्था हुँदैन, त्यही भएर सामाजिक संस्थासँग खासै त्यस्तो बजेट पनि हुँदैन। उहाँलाई चाहिँ तपाईँको यो नवीकरण गर्ने कुराहरूमा कठिनाइ हुन्छ होइन। अनि त्यसपछि अब केही प्रक्रियागत कुराहरूमा कठिनाइ हुन्छ। अब कार्यक्रमको जिम्मेवारी दियो भने सामाजिक संस्थाहरूले गर्न सक्छन्। अब त्यो सामाजिक संस्थालाई हेर्ने दृष्टिकोण एकदम सकारात्मक हुनु पर्यो भन्छु म।
अब समाजमा काम गर्नुको लागि भनौँ न स्थानीय तह या राज्य तहबाट पनि एउटा समन्वय आवश्यक छ। तपाईँ यो संस्था र स्थानीय तहको समन्वय भयो भने अगाडि बढ्न सकिन्छ, समाजमा एउटा राम्रो काम गर्न पनि सकिन्छ।
हजुर हजुर सकिन्छ।
विशेष गरी कुरा गरौँ, तपाईँले जनचेतनाको कुरा पनि गर्नुभयो अघि।
हजुर
तपाईँले खास गरेर अब कस्तो कस्तो कामहरू गर्नुभएको छ, सडक नाटकहरू भनेर भन्नुभयो, जनचेतना कामहरू भन्नुभयो, अहिले विभिन्न कामहरू गरिराख्नु भएको छ।
हजुर हजुर।
कहाँ कहाँ कस्तो कस्तो खालको काम गर्नुभयो अहिले चाहिँ?
हस् म्याडम, धन्यवाद यस प्रश्नको लागि। यो अब जनचेतना आवश्यकता अनुसार हामी जुनसुकै काम पनि गर्छौँ होइन, तर अहिले पछिल्लो समय चाहिँ लागु औषध हेर्दा एक भए पनि समस्या अनेक भइदिएको छ कि यसले गर्दा विभिन्न आपराधिक घटनाहरू, चोरी हुने, हत्या हुने, बलात्कार हुने लगायतका धेरै घटनाहरू छन्। अहिले भर्खरै मात्रै कोहलपुर 7मा पूर्व वडा सदस्यज्यूले ज्यान गुमाउनु पर्यो कोहलपुर 7को होइन। उहाँले चाहिँ अब लागु औषध प्रयोगकर्ता व्यक्तिहरूलाई चुरोट नखाऊ भनेर भन्नुभएको थियो, त्यो सम्झाइ बुझाइ गर्दा पनि उहाँले चाहिँ ज्यान गुमाउनु पर्यो होइन। त्यसै गरेर अब कोहलपुरकै हकमा कुरा गर्ने भने कोहलपुर 8मा एकजना व्यक्तिको घाँटी काटेर होइन टाउको लिएर सेफ्टी ट्याङ्कीमा हालिएको छ होइन। अब उहाँ त्यो पीडक र पीडित दुइटैले लागु औषध सेवन गर्नुभएको छ होइन। उहाँको कुनै झगडा हुनुपर्ने कुनै सम्बन्ध अथवा त्यो हत्या नै गर्नुपर्ने कुनै सम्बन्ध नै छैन कि, तर पनि त्यसको एउटै कारण थियो लागु औषध होइन। यो कोहलपुरकै घटना हेऱ्यो भने एकजना 83 वर्षको हजुरआमालाई होइन, हजुरआमाले घाँटीमा लगाउनु भएको सानो सुनको जन्तर थियो, त्यो जम्मा 8,000मा लगेर बेच्नु भएको रहेछ। त्यो 8,000को लागि उहाँले ज्यान के अरे फालिदिनु भयो एकजना लागु औषध प्रयोगकर्ताले, उहाँले कारागारमा हुनुहुन्छ होइन। अब त्यसै गरेर अब कोहलपुर चपलगोडीकै घटना हेर्ने हो भने एकजना आफ्नै बुवाले छोराको घाँटी काटेर हत्या गरिदिनु भएको छ होइन। भनेपछि लागु औषध एकदम भयावह रूपमा फैलिएको छ कि विभिन्न चोरीका घटनाहरू होइन, मोबाइल हराउने, बाइक हराउने, साइकल हराउने, ग्यास सिलिन्डर हराउने होइन, धेरै बच्चा बच्चीले कानमा लगाएको त्यो सुनको लगाउनु बाला त्यो हराउने, हातमा लगाएका चाँदीका बालाहरू हराउने होइन, लगायतका धेरै आपराधिक घटनाहरू हुन थालेका छन् कि पसलहरू चोरी हुने होइन, लगायतका धेरै घटनाहरू छन्। अनि त्यो भएको हुनाले गर्दा अलि बढी त्यो गरिन्छ होइन। त्योसँगै मानव बेचबिखन तथा ओसार पसार पनि एउटा चाहिँ समाजको ठुलो समस्या परेको छ अहिले। विभिन्न बहानामा जस्तै अनि रोजगारी लगाइदिन्छु भन्ने बहानामा, बिहे गर्ने बहानामा होइन, तपाईँको चाहिँ अब अहिले त्यो कुवेतमा जान मिल्दैन, तर त्यो कुवेतमा इन्डियाको बोर्डर प्रयोग गरेर धेरै दिदीबहिनीहरूलाई लगेर बेचबिखन गरेका घटनाहरू छन् होइन। त्यो समस्या पनि धेरै छ। त्यो भएर त्यो मानव बेचबिखन तथा ओसार पसारमा पनि हामी काम गरिरहेका छौँ होइन। अनि लगायतका अब युवा सशक्तिकरण गर्ने, बालबालिकाको अतिरिक्त क्रियाकलाप गर्ने, नेतृत्व विकासका लागि उद्घोषक तालिमहरू भए, नेतृत्व विकासका अन्य कामहरू पनि भए होइन। त्योसँगै स्वास्थ्य शिविरहरू पनि गर्दै आइरहेका छौँ। लगायतका HIV AIDS सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू भए होइन, लगायतका कामहरू गरिरहेका छौँ। अब आवश्यकता अनुसार अरू कामहरू जस्तै घरेलु हिंसा होइन, लगायतका कामहरूमा क्षेत्रमा गरिरहेका छौँ।
अहिले बाँकेको हकमा यसरी हेर्दाखेरि कस्तो खालको देख्नु भएको छ? घरेलु हिंसाको विषयमा कुरा गर्दाखेरि चाहिँ कस्तो व्यापक देखिएको छ या कस्तो छ, पहिलाभन्दा अलिक कम भएको छ कि?
पहिलाभन्दा कम त छ म्याडम होइन, पहिलाभन्दा कम त छ, तर समस्या छ। किनभने अहिले पहिला त्यति घटना बाहिर आउँथेन, तर अहिले घटना आउन थालेको छ, त्यही भएर अलि देखिएछ कि भन्ने छ, नत्र घटना भित्रभित्र त छ नि होइन। धेरै घटनाहरू छन्, अब तपाईँको कति भन्न नसक्ने घटनाहरू छन्। आमा दिदीबहिनीहरूले सम्बन्ध बिग्रिन्छ भनेर पनि दबाएर राख्नुहुन्छ क्या, त्यो कुरा बाहिर ल्याउनुहुन्न, सम्बन्ध बिग्रिन्छ भनेर राख्नुहुन्छ दबाएर होइन, त्यो समस्या छ कि, त्यही भएर समस्या चाहिँ छ।
अब यी पुरै यो अथवा अब भनौँ न यो समाजमा देखिएका विभिन्न घटनाहरूलाई, आपराधिक घटनाहरूलाई यो कुरालाई चाहिँ सङ्घ संस्थाले मात्रै गरेर पुग्ने हो कि या अरू कुनै भनौँ न यो सरकारी स्तरबाट अरू कुनै केही गर्न सकिन्छ कि? अब जस्तो कि लागु औषधको यो कुराहरू गर्दाखेरि बोर्डरमा हामीले अलिकति टाइट गर्नुपर्छ कि नियम कडाइ गर्नुपर्छ, कस्तो के लाग्छ तपाईँलाई?
धन्यवाद म्याडम, राम्रो प्रश्न। अब यो त पहिलो दायित्व त सरकारकै हो, राज्यकै हो होइन, पहिलो त राज्यले नै गर्नुपर्छ। त्यसमा चाहिँ हामी साझेदार, हाम्रो सहयोगको रूपमा हामी पनि गर्छौँ होइन, सङ्घ संस्थाहरूले पनि, अनि आम नागरिकको पनि दायित्व हो कि, किनभने अहिले मेरो घरमा कसिङ्गर छैन, धुलो छैन भनेर हामीले हात बाँधेर बसेर त भएन नि होइन। त्यो छिमेकीको आँगनमा भएको धुलो कसिङ्गर त हावाले उडाउँदै कुनै दिन हाम्रो आँगनमा पनि ल्याउँछ होइन। त्यस्तै गरेर त्यो समस्या छिमेकीको घरमा छ, त्यो हाम्रो घरमा पनि आउन सक्छ होइन। अब तपाईँको अदालतको तथ्याङ्कले, प्रहरीको तथ्याङ्कले हेर्ने हो भने अबको 10-15 वर्षमा चाहिँ यति धेरै लागु औषध प्रयोगकर्ता हुन्छन्, तपाईँको चाहिँ उसमा के अरे कारागारमा नअटिसक्ने अवस्था हुनसक्छ भनेर तथ्याङ्कले देखाइरहेको छ। अहिले अदालतको तथ्याङ्क हेर्ने हो भने 70 देखि 80% मुद्दा लागु औषधकै घटनासँग जोडिएका छन् होइन। लागु औषधले डिभोर्स पनि हुने लगायतका घटनाहरू छन्। अब यो बालगृह जुन जयन्दु बालगृह भन्ने छ, त्यहाँ पनि लागु औषध प्रयोगकर्ताहरूभित्र छन् रे, लागु औषध प्रयोगभित्र गयो रे भन्ने समाचार पनि आइरहेका छन् होइन। त्यही भएर अब लागु औषध एकदमै यो सबैको समाजको टाउको दुखाइको विषय बनाएको छ कि यो सबैको साझा समस्या हो होइन। त्यही भएर यसमा चाहिँ सबैले, आम नागरिक, आम समुदायले मेरो समस्या हो भनेर लाग्न जरुरी छ। किनभने यो ऊर्जाशील समयमा होइन, तपाईँको बढी जस्तो 10 देखि के अरे 35 वर्षको उमेरका व्यक्तिहरू अधिकांश यो लागु औषधमा फस्नु भएको छ भने अब अरू तथ्याङ्कको हिसाबले हेर्ने हो भने 10 देखि 74 वर्षको उमेरसम्मको व्यक्तिहरू लागु औषधमा फसिरहनु भएको छ होइन। सानो बच्चाहरू पनि होइन। हामीले एउटा विद्यालयमा कार्यक्रम गरेका थियौँ, त्यो विद्यालयमा 2 क्लासमा पढ्ने विद्यार्थीलाई लागु औषधमा चाहिँ प्रयोग गरेको पाइयो। लागु औषध प्रयोगकर्ताले नप्रयोग नगरे भने पिट्छु भन्ने होइन, दबाब दिने, मिठाई दिन्छु भन्ने, लोभ लालच देखाउने, पैसा दिने, त्यो लालच गरेर उहाँहरूले गर्ने। किनभने बालबालिकाबाट त काम गराउन सजिलो हुन्छ नि त होइन। चोरीका घटनाहरू चोर्न लगाउने होइन, लागु औषध ओसार पसार गर्न लगाउने त्यो घटनाहरू छन् कि। अनि म धेरै सङ्घ संस्थाहरूसँग कुरा गर्छु, धेरै ठाउँमा कुरा गर्छु, अनि साना बच्चाहरूको त ले लागु औषध बुझ्छन् र झन् सिकाए जस्तो हुन्छ नि त भनेर भन्नुभयो होइन। अब हामी पढ्छौँ, पढ्दाखेरि त राम्रो हो भन्ने कुरा सिक्छौँ नि त होइन। त्यसमा नराम्रो कुरा पनि छ भन्दा नराम्रो कुरा हो भन्ने पनि त सिक्छौँ नि त। लागु औषध नराम्रो हो भनेर सिकाउँदाखेरि त कसैले सिक्नुपर्छ भनेर सिक्ने कुरा त होला र, त्यो त हुने कुरै छैन। धेरैले भन्नुहुन्छ कि बच्चा बच्चीलाई सिकायो भने त झन् सिक्लान् भन्नुहुन्छ होइन। तर बच्चा बच्ची भनेर हामीले हाम्रो सोचै साँघुरो छ कि, किनभने बच्चा बच्चीको 2 वर्षमा 80% विकास भइसकेको हुन्छ होइन। भनेपछि बच्चा बच्ची ए तिमीहरू नसुन, अलि पर जाऊ, नथा भनेपछि त्यसरी पन्छाउन खोज्यौँ भने झन् उनीहरूले धेरै सिक्ने कुराबाट टाढा हुन्छन् कि। अनि लागु औषध भनेको गलत कुरा हो। अहिले बच्चा बच्चीहरू स्विट सुपारी खाइरहेको हुन्छन् होइन। त्यो त लागु औषध त नर्सरी क्लास जस्तै हो नि। आज स्विट सुपारी खानेले भोलि मेगाश्री खान सक्नुहुन्छ, पान खान सक्नुहुन्छ, सुपारी खान सक्नुहुन्छ, त्यसपछि चुरोट खानुहुन्छ होइन, गाँजा खानुहुन्छ, ब्राउन सुगर खानुहुन्छ, त्यो त बढ्दै जान्छ नि त होइन। त्यही भएर अब त्यो भने चाहिँ स्विट सुपारी, मेगाश्री त्यो भनेको चाहिँ एउटा चाहिँ के हो भने नर्सरी क्लास जस्तै हो है, त्यो सुरुवात हो होइन।
सुरुवाती चरण।
त्यसबाट बढ्न सक्छ। त्यो गर्दाखेरि हामीले बालबालिकालाई सम्झाउन सक्नु पऱ्यो, भन्नु पऱ्यो, बुझाउनु पऱ्यो होइन। समुदायमा एउटा आफूले मात्रै सुधारेर भएन, मेरो छोरालाई मैले सुधारेँ ल होइन, राम्रो छ, तर गएर साथ गर्ने त छिमेकीको छोराछोरीहरूसँग हो। त्यो वातावरण फेरि सिक्यो भने त्यहीँबाट सिक्ने हो। अनि त्यो उमेर भनेकै धेरै साथीहरूको कुराहरू सिक्ने अलिक उत्सुक उमेर हो होइन। अब विद्यालयका साथीहरू कस्तो हुनुहुन्छ, समुदायका साथीहरू कस्तो हुनुहुन्छ, त्यसले पनि प्रभाव पार्छ। त्यो मेरो छोरा राम्रो छ त मेरो छोरी राम्रो छ भनेर गर्व गरिरहने पर्ने मात्रै छैन कि मेरो छिमेकीको छोराछोरी पनि कस्तो हुनुहुन्छ, उहाँलाई सुधारेर मैले के गर्न सक्छु होइन। अथवा चाहिँ मेरो विद्यालय मैले पढाउने मेरो विद्यालय कस्तो छ, त्यसका साथीभाइहरू कस्ता छन्, त्यो कुराहरू अभिभावकले बुझिदिने हो भने एकदमै राम्रो छ। अर्को कुरा चाहिँ सम्भावित लागु औषध प्रयोगकर्ता कहाँ छन्, जस्तै विद्यालयमा छन्, विद्यालय जाने उमेर समूहका छन् धेरै होइन, समुदायमा छन्, त्यसमा चाहिँ विद्यालय सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो होइन। अनि अहिले आत्महत्या घटनाहरू पनि बढिरहेका छन् होइन, आत्महत्या न्यूनीकरण कसरी गर्न सकिन्छ त्यतिर जानु पर्यो। अब विद्यालय जाने र कलेज जाने उमेर समूहका व्यक्ति उच्च जोखिममा छन् कि सम्भावित लागु औषध प्रयोगकर्ता त्यही हो। म त के भन्छु भने रोग लाग्नुभन्दा रोगै लाग्न नदिनु के हो त उत्तम हो।
उत्तम।
त्यही भएर हामीले त्यो उपाय अपनाउनुपर्छ कि। अब अहिले लागु औषध भने चाहिँ यस्तो हुन्छ, 3 वर्ष 3 पटक सेवन गर्नुभयो भने उहाँलाई छुट्न गाह्रो हुन्छ क्या, त्यस्तो लत हो त्यो। सुधार केन्द्रमा पनि जानुहुन्छ, सुधार केन्द्रमा जानुहुन्छ, फर्केर आउनुहुन्छ।
3 पटक मात्रै गयो
अनि समाज त यही हो, आलोचना गर्ने होइन, ट्यापे भन्ने, मुन्द्रे भन्ने, दुर्व्यवहार गर्ने, लालचना गर्ने, त्यो कारणले गर्दा उसलाई फेरि के हुन्छ भने फेरि त्यही रूपमा फर्किने त्यो उत्प्रेरणा गर्छ कि।
फेरि
अनि कति सुधार केन्द्रमा बसेको व्यक्तिहरू पनि आएर फेरि लागु औषधमा फस्नु भएको छ कि। अनि त्यो अब कति म्याच्योर उमेरको हुनुहुन्छ त्यही पनि फस्नु भएको छ होइन। अब सुधार केन्द्रमा गयो त केही कुराहरू बुझेर आउनुहुन्छ होइन, त्यो पनि छ। फेरि नेपालको सुधार केन्द्रहरूमा अझै व्यवस्थित गर्न जरुरी छ कि, अझै राज्यले नै सुधार केन्द्र चलाउन सके अझै राम्रो होइन।
राम्रो हुन्थ्यो।
किनभने सुधार केन्द्र चलाए सुधार केन्द्रमा चाहिँ तपाईँको चाहिँ अनि उनीहरूलाई एउटा चाहिँ व्यावसायिक तालिमहरू होइन, मोबाइल बनाउने हुनसक्छ त्यसमा होइन, कम्प्युटर तालिमहरू हुनसक्छ होइन, त्यसपछि कृषि तालिमहरू हुनसक्छ होइन। एउटा त्यो मजाले एउटा त्योभित्र राख्यो भने उनीहरूले ज्ञान पनि पाउँछन्, बाहिर आएर रोजगारीको सिर्जना पनि हुन्छ होइन। अब अहिले त बाहिरबाट निस्क्यो कि विदेश जानु पऱ्यो, विदेशमा पनि त्यही छ अवस्था होइन, विदेशमा पनि त्यही छ। अनि बाहिर आयो अब त्यही हो, क्यारम बोर्ड खेल्यो, तास खेल्यो होइन, घुम्यो बस्यो, त्यस्तै साथीभाइसँग भेट हुन्छ, फेरि त्यही सर्कल हुन्छ, फेरि सेवन गऱ्यो, फेरि त्यही समस्यामा आइन्छ। त्यही भएर अहिले बालगृहमा पनि समस्या त्यही त छ। त्यो आवश्यकताभन्दा बढी बालबन्दीहरू हुनुहुन्छ त्यहाँ होइन, धेरैजना हुनुहुन्छ। अब खाली दिमाग शैतानका घरमा छन्, फुर्सदिलो हुनुहुन्छ, उहाँहरूले केही न केही काममा इङ्गेज गराउन पाए जस्तै होइन। अब होइन श्रम शोषण त हुन्छ, तर केही ज्ञान दिँदा त बाल शोषण त हुँदैन, बाल श्रम शोषण त हुँदैन नि। त्यहाँ मजाले उहाँहरूले एउटा चाहिँ माहौल बनाइदिएर अथवा एउटा बाउन्ड्रीभित्र ठुलो एउटा एरियाभित्र होइन चाहिँ राखेर होइन, अब चाहिँ जीवनोपयोगी शिक्षाहरू दिने होइन, कोही पढ्न जाने त्यो गर्न चाहनुहुन्छ, कोही तालिम लिन चाहनुहुन्छ होइन, भोलि मोबाइल तालिम बनाएर अहिले कतिजनाले रोजगारी भइरहनु भएको छ होइन, त्यो गर्नु पनि सकिन्छ, तालिम लिन सकियो, अरू कुराहरू पनि बाहिर आएपछि गर्नु सक्छ।
दिने।
अब बाहिर आएर फेरि समाजमा पुनर्स्थापित गर्न सक्नु पऱ्यो कि, त्यो नसकेपछि फेरि समस्यामा जोखिममा परेको पाइन्छ।
फर्किसकेपछि
त्यो कारणले गर्दा पनि बढ्दछ।
अब त्यसको जिम्मा त अभिभावक स्वयं पनि आफू हुनुपर्छ, किनकि अब अभिभावक बिना त
मैले अघि पनि भने मैले यो सबैको जिम्मा हो, राज्यको, विभिन्न सङ्घ संस्थाहरूको, ती क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको होइन, अभिभावकको, आम समुदायको। मेरो छोराछोरी होइन भनेर हामी पन्छिन मिल्दैन। हेर्नुहोस्, हामी सबैले गर्न दायित्व छ।
यसरी हेर्दाखेरि यो विभिन्न विशेष गरी अब मेन जड भनेको लागु औषध नै हो।
हजुर
यो विभिन्न अपराधका घटनाहरू घटाउने पनि लागु औषध हो।
हजुर
विभिन्न घटनाहरू जस्तो आत्महत्या गर्ने अनि चोरी गर्ने यिनी कुराहरू चाहिँ अब लागु औषधले नै गरिरहेको छ भने चाहिँ यो कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि या हटाउनको लागि चाहिँ विद्यालय स्तरबाटै पाठ्यक्रम नै छुट्टै बनाउनुपर्छ कि कसो के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर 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 पर्छ म्याडम, पाठ्यक्रममा छ तर पर्याप्त छैन होइन। पाठ्यक्रम अझ बृहत बनाउनुपर्छ होइन। अझ म त भन्छु यसको सब्जेक्टै एउटा छुट्टै बनाइदिनुपर्छ कि, बनाइदिनु पर्यो होइन।
बृहत रूपमा ल्याउनु।
अनि अर्को कुरा चाहिँ विद्यालय स्तरमा सशक्तिकरण गर्नु पर्यो, विद्यालय स्तर कलेज स्तरमा सशक्ति गर्नु पर्यो। अनि अभिभावक शिक्षा पनि हुनु पर्यो होइन। अनि अभिभावकले पनि बुझ्नु पर्यो मेरो छोराछोरी किन रिसाइरहेको छ, किन झर्किरहेको छ, कसोसँग सङ्गत छ, यसो गोजीहरू कहिले कसो कपडा धुन दिएको बेला चेक जाँच गर्ने, राखेको बेला चेक जाँच गर्ने, कतै चुरोट भेटिन्छ कि होइन, तपाईँको त्यस्तो लाइटरहरू भेटिन्छ कि, सलाई भेटिन्छ कि, मेघासेरीहरू भेटिन्छ कि होइन, किन झर्किरहेको छ, किन रिसाइरहेको छ, धेरै कुरा समस्याहरू हुन्छन्। हामीले प्रहरीको 100 नम्बरमा फोन गऱ्यौँ भने अहिले चाहिँ के अरे त्यसमा पैसा पनि लाग्दैन होइन, त्यो के अरे हामीले जानकारी गराउन सक्छौँ, निःशुल्क परामर्श पाइन्छ होइन, त्यसको उपचार हुन्छ, धेरै कुराहरू हुन्छन् नि। अनि त्यही भएर अब यो सबैभन्दा ठुलो कुरो चाहिँ अब अहिले पहिलो प्राथमिकता चाहिँ अहिले पछिल्लो समय अभिभावक पनि सचेत हुन जरुरी छ म्याडम।
अभिभावक आफै नै अब सचेत रहँदा रहँदै पनि यो अहिलेको समय त अब व्यस्तको समय पनि छ, अलिकति त्यो व्यस्तताको कारणले पनि अभिभावकले आफ्नो बालबालिकाहरूलाई अलिकति समय दिन नसकेको हो कि अब सबैको हात हातमा अब मोबाइल पनि छ, त्यसले गर्दाखेरि पनि अब मान्छेहरू अहिले सबैजना जागिरे हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो काम गर्ने पनि हुनुहुन्छ भनौँ न।
हजुर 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 हजुर।
अब यसरी हेर्दाखेरि त्यो कुरालाई चाहिँ कसरी म्यानेज गर्न सकेला?
एकदम राम्रो कुरा गर्नुभयो म्याडम। अब जस्तै अब हेर्नुहोस्, व्यस्त हुन्छौँ नहुने होइन, सबैजना हुन्छौँ, तर यति व्यस्त भइदिन्छौँ कहिले कसो छोराछोरी त्यहीँ बसेको हुन्छन्, आफू मोबाइल चलाएर बसिरहेको हुन्छौँ कि घन्टौँ मोबाइल चलाएर बसेको हुन्छौँ होइन। अब काम पनि गर्नु पऱ्यो, व्यस्तता पनि जीवन चलाउनलाई, तर यति व्यस्त भइदिन्छौँ कि हामी मेरो छोराछोरीको स्कुलमा के छ अवस्था, पढाइ के छ होइन, स्कुलमा साथी कस्तोसँग साथ गरिरहेछ, मेरो छोराले किन पैसा मागिरहेछन् धेरै होइन, के कारणले मागिरहेछन्, साथी सङ्गीति कस्ता छन्, कहाँ डुल्छन्, किन डुल्छन्, कस्तो व्यवहार देखाइरहेछन्, त्यो कुरामा त चासो राख्नु पऱ्यो नि त। दुःख गर्ने भनेको छोराछोरीको लागि त हो नि होइन, व्यस्त हुने, काम गर्ने त्यसको लागि। तर त्यही आफूले जसको लागि काम गरिरहेको छु उनी के सुध्रेन भने त अर्थ भएन नि त। धेरै प्रतिष्ठित व्यक्तिका छोराछोरी पनि बिग्रिनु भएको छ होइन, धेरै प्रतिष्ठित चाहिँ क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि लागु औषध दुर्व्यसनमा फस्नु भएको छ। म ठ्याक्कै नाम नलिउँ म्याडम होइन, धेरै प्रतिष्ठित व्यक्तिहरू पनि यसमा दलदलमा फस्नु भएको छ कि होइन। अनि त्यही भएर अब यो अब त्यो त उहाँहरूले त नजानेर त होइन होइन, उहाँहरूले त्यो गर्नुभएको छ। अहिले बर्थडे भनेको छ, बिहे पार्टी धेरै कुरा भनेको छ, बियर खाएको छन् होइन। अब त हुक्का, अहिले पछिल्लो समय हुक्का पनि लागु औषध हो होइन, कडा खाले लागु औषध हो त्यो पनि। तर हुक्काले होइन फ्रुट हो भनेर उडाइरहेको हुन्छन् धुलो होइन, तर त्यो होइन, त्यो सुरुवात हो। मैले अघि भने नर्सरी क्लास जस्तै हो कि हुक्का तान्ने, धेरै कुराहरू फेसनको रूपमा हेर्ने होइन, अनि फुर्सदिलो हुने।
नर्सरी क्लास।
अनि बालबालिका म भन्छु काम गरेको कोही सानो हुँदैन, हामी फुर्सद छ भने कलेज सवारीमा केही सानो भए पनि तरकारी सरकारी लगाउँ, काम गरौँ, गमला रोपौँ, फुलमा पानी हालौँ होइन, अनि केही पढौँ, ज्ञानका किताबहरू पढौँ, केही राम्रो कुराहरू गरौँ। अब घन्टौँ मोबाइल चलायो होइन, मोबाइलमा अनेकौँ कुराहरू हेऱ्यो, झन् अब अहिले त साइबर सम्बन्धी धेरै समस्याहरू पनि छन् मोबाइलमा पनि होइन, को कोसँग चिनजान गर्यो, के गर्यो, अपरिचित मान्छेसँग बोल्यो होइन, भोलि त्यो अब कस्तो अश्लील भिडियोहरू पनि भइरहेछन् होइन, पोस्ट भइरहेछन्। अब त्यो धेरै अब खाली दिमाग भएपछि त्यही हुन्छ क्या, जो पायो त्यससँग बोल्यो, बेचबिखनमा पनि परिरहेछन्, बाल्य विवाह पनि बढिरहेको छ, धेरै समस्याहरू छन् कि त्यो हामीले भएको प्रविधिलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। अनि हामी अभिभावक पनि व्यस्त हुन्छौँ, तर व्यस्त भए पनि त्यो व्यस्ततालाई थाती राखेर कसरी व्यवस्थापन गरेर चाहिँ आफ्नो छोराछोरीको बालबालिकाको भविष्यप्रति संवेदनशीलता हुनैपर्छ म्याडम।
अहिलेको यसरी समाज हेर्दाखेरि चाहिँ नैतिकता अलि कम भएको हो कि जस्तो पनि लाग्छ।
एकदम एकदम कम छ म्याडम, एकदम कम छ।
अब मानवीयता हराए जस्तो पनि लाग्छ। एउटा मार्न काट्न नडराउने, केही गर्न नडराउने त्यस्तो खालको पनि निडर स्वभावको समाज पनि एउटा निर्माण भएको जस्तो लाग्छ। यो कुरामा चाहिँ भनौँ न के गर्न सकेला, अब तपाईँहरूको जस्तो सङ्घ संस्थाले के गर्न सक्ला, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद म्याडम, राम्रो प्रश्नलाई। यो अब हामीले त खासमा सचेतीकरण नै गर्ने हो होइन। नैतिक शिक्षा एकदमै हराउँदै गएको छ। यो नैतिक शिक्षा चाहिँ म भन्छु उच्च शिक्षा, उच्च के अरे शिक्षासम्म पनि नैतिक शिक्षा भन्ने पाठ्यक्रमलाई राख्नुपर्छ होइन। अर्को कुरा चाहिँ नैतिक शिक्षा पनि पढाउँदै जाने, प्लस अर्को कुरा चाहिँ व्यक्तिको आचरणमा पनि देखिने कुरा हो त्यो होइन। हामी पहिला गुरुलाई देख्दा झुकेर नमन गर्थ्यौँ, अहिले गुरुजी त्यही हुनुहुन्छ, उस्तै पऱ्यो गुरुको अगाडि चुरोट तानेर हिँड्ने पनि त्यो अवस्था आइसकेको छ होइन। गुरु सर नमस्कार भन्ने, त्यो नमस्कार गर्दैमा झुक्छु भन्ने भावना छ कि मान्छेमा होइन। त्यो आदर एउटा हुन्छ नि, त्यो संस्कार, त्यो भयो भने मान्छेले चाहिँ त्यो पहिला त्यस्तो एकदमै थियो होइन, त्यो कुरा मान्दै आएको छ। हो फ्रिडम हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, तर यति स्वतन्त्र भइयो कि आवश्यकताभन्दा बढी स्वतन्त्र हुँदै गइरहेछौँ कि हामी होइन। अब धेरै कुराहरू अब तपाईँले अब कसैलाई सम्मान गरिरहँदा त आफूले पनि सम्मान पाइने हो नि त होइन। अब त्यो देखिरहेको हुन्छौँ होइन, कतिजनाले अब मलाई नमस्कार गरोस् भन्ने त होइन, तर अब नमस्कार गर्दैमा त उहाँप्रतिको एउटा चाहिँ अनुशासन देखिने हो नि त होइन।
होइन।
आफूभन्दा सानोलाई पनि नमस्कार गर्दा के फरक पऱ्यो होइन। अब त्यो छ, धेरै कुराहरू छन् कि अहिले संस्कारहरू अब त नैतिक शिक्षा होइन पछिल्लो समय हराउँदै गएको कारणले गर्दा पनि एकले अर्कोलाई अर्कोले अर्कोलाई सम्मानजनक व्यवहारै छैन होइन। तपाईँको अब सबैले त्यस्तै खाले व्यवहार नदेख्दाको कारणले गर्दा पनि यो समस्यामा परेको देखिन्छ म्याडम।
आगामी योजनाहरू के के छन् तपाईँका? विशेष गरी अब सङ्घ संस्थाबाट के के काम गर्नुपर्ने त्यो योजना छ?
धन्यवाद म्याडम। पहिलो योजना चाहिँ अब एउटा ठुलो योजना आज सफल पार्दैछौँ म्याडम। यसमा चाहिँ हामीलाई सबैले सहयोग गर्नुभयो, साथ दिनुभयो होइन, समर्थन गर्नुभयो होइन, आशीर्वाद पनि दिनुभयो, कतिले सल्लाह दिनुभयो होइन, कतिले आर्थिक सहयोग गर्नुभयो होइन, कसैले नैतिक रूपमा सहयोग गर्नुभयो, कसैले चाहिँ होइन एउटा माहौल बनाइदिनु भयो, धेरै तरिकाले सहयोग गरेको भएर आज एम्बुलेन्सको उद्घाटन कार्यक्रम हुँदैछ म्याडम होइन, हल्दरमा ठ्याक्कै 2 बजे। अनि यहाँहरूलाई पनि निमन्त्रणा छ, मैले पत्र पनि दिएको छु होइन, अनि यहाँहरूलाई पनि निमन्त्रणा छ, आउनु होला कार्यक्रममा। हल्दरपुर चोक स्थित ठ्याक्कै नजिकको प्राङ्गणमा हुँदैछ। हल्दरपुर चोकमा आउनु भने हजुर थाहा पाइहाल्नुहुन्छ, हाम्रो साउन्ड सिस्टम पनि लागेको छ, टेन्ट पनि छ होइन, त्यसको उद्घाटन गर्छौँ। त्यसबाट चाहिँ अब स्वास्थ्यमा सहज पहुँच होस् भन्ने उद्देश्यका साथ त्यो एम्बुलेन्स सञ्चालन गर्न लागि हो होइन। त्यो उद्घाटन कार्यक्रममा सबैजना आइदिनु होला भन्ने आह्वान गर्छु। र अर्को चाहिँ हाम्रो भावी योजना भनेको मेरो पहिलो प्राथमिकता भनेको अहिले विश्वमा पनि पहिलो के अरे दोस्रो रूपमा कारोबार हुने भनेकै लागु औषधको हो कि, त्यही भएर यहाँको मात्र नभएर विश्वकै समस्याको रूपमा छ। त्यही भएर पहिलो प्राथमिकता हाम्रो लागु औषध दुर्व्यसन न्यूनीकरण गर्नुमै रहनेछ होइन। त्यसमा हाम्रो योजनाहरू पनि छन्, विभिन्न वडाहरूमा कार्यक्रम पनि गर्नुपर्नेछ। अब यो एम्बुलेन्स उद्घाटन गरे लगत्तै हामी त्यो पनि कार्यक्रम गर्छौँ। विद्यालय खुले लगत्तै विद्यालयहरूमा पनि हामी सचेतीकरण कार्यक्रमहरू गर्छौँ, विभिन्न पालिकाहरूमा पनि गर्छौँ होइन, त्यो जान्छ। त्योसँगै अब मानव बेचबिखन तथा ओसार पसार विरुद्ध हामी सचेतनामूलक कार्यक्रम पनि त्यो सँगसँगै गर्छौँ। र अब अरू समाजमा आवश्यकता भएअनुसार सबै कामलाई हामी अगाडि बढाउँदै लग्छौँ म्याडम।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँको भावी योजनाहरू एकदमै सफल होस्, हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद म्याडम। दर्शकहरूलाई अन्तिममा यो हाम्रो कुरा सुनिदिनु भयो होइन, यो बोल्ने कुरामा केही कमी कमजोरी त्रुटि भए म क्षमा प्रार्थी छु। आज सुख दिन छ नयाँ वर्ष 2082 सालको होइन, यो 82 सालको अवसरमा हामी सबैलाई सकारात्मक हुने प्रेरणा मिलोस्। अनि अर्को कुरा चाहिँ आज एम्बुलेन्सको उद्घाटन कार्यक्रम छ, तपाईँहरू सबैले सहयोग गर्नुभएको छ, सबैको सहयोगले सफल हुन लागेको कार्यक्रम हो। कोहलपुर 14 स्थित हलदारपुर चोकमा समाजसेवा संस्था नेपाल केन्द्रीय कार्यालय कोहलपुर 14 बाँकेको आयोजना तथा विभिन्न सङ्घ संस्था र आम समुदायको सहयोगमा हुने उद्घाटन कार्यक्रममा यहाँहरू आइदिनु होला। मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार सबैजनालाई। र कोहलपुर टेलिभिजन र आदरणीय म्याडमको शुभ नाम अन्जु म्याडम लगायत सबैलाई
अन्जु, हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस् हस्,
हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो समाजसेवा संस्था नेपाल कोहलपुर बाँकेको केन्द्रीय अध्यक्ष विनोद थापा। उहाँसँग हामी समाजसेवाको विषयमा रहेर कुराकानी गऱ्यौँ। हामी पनि आफ्नो तर्फबाट समाजमा रहेर समाजसेवा गरौँ, यही नै प्रेरणा मिलोस्। यहाँहरूलाई यो 2082 सालको नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आजको बिहानी संवाद यहीँनिर अन्त्य हुन्छ। म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।